थकाइले यसरी बसिरहेको छ गाइज, यस्तो पसिना पसिना भएको छ कि के भन्ने अब। अलिकति सपोर्ट पुगेन जस्तो छ है। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ गाइज म चाहिँ यसरी यहाँ बाहिर बसिरहेको छु होइन, यो चाहिँ शीतल हुन्छ भनेर बसेको है। किनकि बस स्टपमा त बस्न सक्ने लायककै छैन, यस्तो गर्मी भएको है, 35 डिग्री छ तर पनि लास्टै गर्मी भइरहेछ नि त। अनि अब यस्तो घाममा पनि घरमा के बसिराख्ने भनेर हामी चाहिँ बाहिर निस्केको छौँ यस्तो गर्मीमा पनि। अनि हामी चाहिँ खोजिरहेछौँ कि ठाउँ कहाँ जाने भनेर, अलि हेर्दैछौँ है हामी। भयो भने हामी त्यहाँ जान्छौँ होला। ठाउँको नाम चाहिँ अब थाहै छैन, कता जाने के थाहै छैन नि त, त्यही भएर चाहिँ अहिले खुलाउन मिल्दैन। अहिले पछि त्यहाँ इनकेस गइहाल्यो भने चाहिँ देखाउँछु है त।
ओके।
गाडी आउनलाई चाहिँ अझै पनि कति मिनट छ?
गाडी त आइसक्यो अब।
गाडी आइसक्यो गाइज, अब हामी जान्छौँ हो। ल गाडी नै आएछ। यस्तो घाम छ, यस्तो घाम छ है।
20 मिनट गाडी गयो, फेरि 22 मिनट हिँड्नुपर्ने।
22 मिनट हिँड्नुपर्ने, यस्तो 22 मिनट त को हिँड्छ यार।
टाढा होला नि त सायद।
हामी जाँदैछौँ गाइज गाडीमा। यहाँ चाहिँ एसी चलिरहेछ।
एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ की वजह से।
गाइज हेर्नु यस्तो घाम चर्किरहेछ।
ठाउँ चाहिँ ठिकै छ जस्तो।
अनि हामी चाहिँ अब ठ्याक्कै 6 बज्यो, हामी चाहिँ हिँडिरहेछौँ।
बेलुकामा कति बजी अहिले? 6 बजे? 6 बजे पनि यस्तो घाम भनेपछि।
यो ठाउँ चाहिँ कता भन्दाखेरि अस्ति लास्ट टाइम हामी गएको त्यो बुद्धको मूर्ति भएको ठाउँतिर रहेछ गाइज है। त्यही ठाउँ चाहिँ होइन, जे होस् त्यतै नजिकै हो भनौँ न। अनि हामी जाँदैछौँ है,
कुमानाराको
हामी चाहिँ हिँड्दैछौँ। एउटाले पुरा कोरियन बोलिरहेछ गाइज, आफू त कालो अक्षर भैँसी बराबर जस्तै हो होइन।
यहाँ बस्नेहरूलाई त वनमा बसे जस्तो हुन्छ होला।
अँ भने अरे यो घरको मान्छेहरूलाई त पुरै त्यो झ्याङै गइरहेछ यार झ्याल झ्यालमा है।
वनमै बसे जस्तो हुन्छ।
तर मलाई नि यस्तै ठाउँ राम्रो लाग्छ हौ बस्नलाई चाहिँ। हामी चाहिँ यस्तो ठाउँहरू हेर्दै जाँदैछौँ। शीतल छ जे होस्, गर्मी भए पनि अहिले यहाँ चाहिँ शीतल रहेछ गाइज।
गर्मी जाडो महिना आउँदाखेरि
जाडो महिनामा चाहिँ सक्दैन थियो होला। ल केही भन्नुहोस् तपाईँ, केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा? हँ?
नो, मेरो केही भन्नु छैन।
यस्तो मान्छेहरूले आफ्नो श्रीमती अगाडि बढेको देख्न चाहन्छ, मेरोले त
मैले नि अगाडि बढाइरहेको छु, त्यस अगाडि अगाडि बढाइरहेको छु,
कसरी यस्तो उटपट्याङ कुरा गरेर हुन्छ।
अगाडि बढोस् मेरो बुढी भनेर।
गाइज हामी चाहिँ यहीँ होला सायद आएको नै है, कहाँ आएको नि थाहा छैन, जाँदैछौँ। कस्तो ककनीहरू जस्तो गोदावरी जस्तो भाइब्स आउने यता त।
माथिसम्म रहेछ,
अन्त नि उयो
तर कस्तो सुनसान हो,
घुम्ने ठाउँ त यस्तै राम्रो के, हावाहाल्ला भएको राम्रो हुँदैन। कस्तो अचम्म के, मैले त यसलाई घर होला भनेको त यो त गेट पो रहेछ गाइज, गेट टाइपको रहेछ होइन। अँ भन्दैमा पैसा जाँदैन होला नि,
लाग्छ नि।
घर जस्तो देखिरहेको कि अघि त, भरे यो त गेट टाइपको पो रहेछ हौ, मजाको।
हात्तीले कस्तो डेढो हेऱ्यो।
के मन त्यही भन्न लाग्यो, हात्तीले त क्या डेढे आँखै हेर्तिर आएर मलाई ल
जान्छ र देख्न खोजिन्छ।
हामी दुईजना मात्र रहेछौँ भाइ।
उता गाडी छ एउटा छैन रहेछ त्यो।
अरू काम नगरे नि एउटा ब्याग बोक्ने काम चाहिँ दिएको छु साथीहरू मैले। खै देखाउनु त, देखाउनु त। गीत पनि गाइदिउँ, तपाईँलाई म्याच हुने गीत गाइदिउँ।
गइदिन्छ।
भरिया दाइले बिसाउने बारी ने बारी
ये क्या है?
भारी सुन माया डाँडेको चौतारी।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
काम या
मिल्यो गीत मिल्यो।
मिल्यो।
पसिना पसिना भइसक्यो साथीहरू।
ओहो
आहा कस्तो मजाले गरायो नि त, झन्डै मेरो खुट्टा अल्झेर।
बिहा पनि छ घर पकाउनु सबै।
कस्तो राम्रो साथीहरू, एकदम रेस्टुरेन्ट जस्तो छ।
तर के साह्रो सुनसान हो यो,
के
एकजना मान्छे
चरा बाहेक केही छैन यहाँ त।
पनि भेटेको छैन। त्यो रेस्टुरेन्ट त्यो त अहिलेको रेस्टुरेन्ट मान्छे नआउने ठाउँमा कस्तो रेस्टुरेन्ट थियो
अँ त नि
गर्मी भएर होला।
गाइज, यता आइपुग्यो हामी। यो के हो थाहै छैन अब। यहीँ हो घुम्ने हो कि यो होटल हो कि के हो हामीलाई थाहा छैन अब। यस्तो गर्मी भइरहेछ, त्यही माथि ठाडो उकालो रहेछ। कोही मान्छेहरू यसरी थकाइले यसरी बसिरहेछ गाइज। यस्तो पसिना पसिना भएको छ कि के भन्ने अब, पुरै पसिना पसिना भएको छ। यो कपाल पनि फेरि। ल गाइज, अब जति रेस्ट गरे पनि त्यही हो है, जानुपर्ने हुन्छ।
फुल पनि ओइलिसकेको छ, कस्तो फुल हो
त्यही भएर हामी जाँदैछु। कस्तो राम्रो फुल। तपाईँले मेरो ब्याग एकदम बिजोगले बोकेर ल्याउनु, मै बोक्छु बरु।
होइन, ठिक छ, जसरी पनि बोकिनु पऱ्यो होइन।
अलि देख्दा राम्रो देख्दैन नि त गाइज।
अब मैले केटा मान्छेले केटी मान्छे ब्याग बोक्दा राम्रो बोकेन नराम्रो बोकेन,
सामान त त्यहाँ तपाईँको धेरै छ नि त। गाइज हामी फोटोमा चाहिँ यही ठाउँ देखेर आएको हो। खै यो त घुम्ने ठाउँ कम, यसो हेर्दाखेरि त होटलहरू जस्तो पो देख्छ त। फुलहरू ओइलेर फेरि यो हिँड्नै सकिरहेको छैन भने के भयो होला है। हेत्तेरिका, म मात्रै होइन यस्तो हिँड्न नसक्ने, मेरो पछाडि मान्छेहरू पनि छ हिँड्न नसक्ने।
यत्रो भारी बोकेको नि,
बुढीको एउटा ब्याग बोक्न नि
यत्रो भारी बोकाइदिएपछि कहाँ हिँड्नु सक्छ,
हम्मे हम्मे भएको छ
कस्तो भिर भिरमा बनाएको
हो भने।
पछि बनाएको
यो ठाउँ त कस्तो राम्रो छ है,
वनको
शान्त। गाइज हिँड्न नसक्ने के, धेरै मोटाएर होला यो, शरीरमा धेरै बोसो जमेपछि नि यस्तै हुन्छ, हिँड्न सक्दैन।
बिल्कुल बिल्कुल।
मान्छेहरू
ल साथीहरू, फाइनल्ली मान्छे भेट्यो हाम्रो साथी। अघिसम्म कोही पनि देखेको थिएन, हामी त के हो भनेर एकछिन अचम्म परिरहेको थियौँ। अनि
धेरै हाइटमा पो
यहाँबाट चाहिँ त्यो सहर देखिन्छ है, छनान सहर। यस्तो गर्मी भएको छ।
गाइज, हामी त ख्याल ख्यालमै यति माथि आइसकेछौँ।
दुइटै काम भयो नि त आज।
यत्तिकै खुट्टा दुखेको चाहिँ होइन रहेछ, यस्तो माथि आएछौँ हामी। अनि के कराएको यो कागो? यहाँ चाहिँ ड्याङ ड्याङ बजाइरहेछ। यो चाहिँ के होला, ड्याङ्ग्रो?
घन्टी हुन्छ नि यहाँबाट।
ऊ त्यो के हो, त्यो गोलो चिज हो, त्यो बजाएर हो, अब त्यसलाई के भन्छ थाहा छैन। यहाँ त मजाले हाँसिराख्नु भएछ हाम्रो लाफिङ बुद्धजी। यहाँ अर्को लाफिङ बुद्ध पनि हुनुहुन्छ, उहाँ चाहिँ हाँस्नुहुन्न क्यामेरा आए पनि क्यामेराको अगाडि। उहाँको पेट पनि त्यस्तै त्यस्तै हुन लागिसकेको छ अब। ओह मिच्यु। र गाइज, यहाँबाट चाहिँ देख्दो रहेछ छनान सिटी र बिल्डिङहरू। ओह, हामी त धेरै माथि आइपुगिसक्यो नि। सयपत्री फुल होइन यो, तर यो त है हो है।
भाले फुल भन्छ हामी। भाले।
ए
होइन होला, के हो?
तर होइन,
होइन, होइन रे, होइन रहेछ गाइज, होइन रहेछ। हप्ता दिनलाई पुग्ने हिँडिरहेको छौँ हामी त।
कपाल काटे जस्तो हुन्छ।
ल जाउँ जाउँ। यस्तो ब्याकग्राउन्ड म्युजिकमा काग चाहिँ नबज्नु नि है, अर्को चराहरू कराउनु नि।
Women.
ल मेरो त अनुहारै देखेको छैन होला गाइज। ल गाइज, यहाँ पुग्यो हामी। यो जहाँसम्म लाग्छ यो नै होला सबैभन्दा टप यहाँको। अनि यहाँबाट चाहिँ छनान देख्दो रहेछ, तर घामले गर्दा राम्रोसँग चाहिँ देखेको छैन होला। हो, घामले गर्दा राम्रोसँग चाहिँ देखेको छैन गाइज। बेलुकातिर भएको भए चाहिँ लाइट देख्थ्यो होला मजाले। यस्तो छ है यहाँबाट मन्दिरहरू। ल लामाजी पनि देखिनु भएछ मेरो भिडियोमा। पुरा धुलो जस्तो देखेको छ है, धुलो त होइन होला होइन,
घामको किरण हो।
घामको किरणले। ऊ त्यहाँबाट राम्रो देख्थ्यो होला जाउँ भने पनि।
अब चाहिँ हामी जान्छु, यहाँबाट निस्किन्छु होला। एकचोटि फेरि यहाँबाट सिटी देख्छ, यहाँबाट एकचोटि देखाऊँ। अघि रुखले छेकेको थियो अनि यो घामले गर्दा राम्रोसँग देखेको छैन होला है। यो चाहिँ यहाँको घना जङ्गल। ल ल गाइज, अब चाहिँ हामी फर्किन लाग्यो। यति बेला चाहिँ राम्रो थियो है, मजाको सनसेट पनि हुन लाग्थ्यो। तर के गर्ने, यहाँ मात्र बसेर हुँदैन। अहिले तिनवटा गाडी फेर्नुपर्छ घर पुग्नलाई, जानु त परिहाल्यो। देख्नु हो गाइज तपाईँहरूले, यस्तो फेक स्माइल छ होइन। मैले यस्तो चिमार्दै थियो अनि हाँसेको टोपालेको हेर्नु त अनुहार फेरि। यो हो रियल चाहिँ, मान्छेले चाहिँ यस्तो देखाउँछ मेरो अगाडि, तपाईँहरूको अगाडि मात्रै गरेर हाँसेको देखाउने हो।
देख तो कैसे शर्मा।
हो यस्तो सब फेक स्माइल हो यो, बुझिराख्नु ल, त्यो तपाईँहरूले बुझिराख्नु होला। अनि अघि चाहिँ लामाजीले खै के के बजाइराख्नु भएको थियो, यतै हो। यहाँ चाहिँ अब हामी जान्छौँ है गाइज। देख्नुभयो यस्तो फेक स्माइल। गाइज है, फर्किने बेला पो यस्तो मौसम पनि शीतल भइरहेछ, तर हामी चाहिँ फर्किन्छु। यस्तो आनन्दको भएछ अहिले चाहिँ फेरि। अघिसम्म कस्तो गाह्रो भइरहेको थियो हामीलाई। गाइज अहिले चाहिँ हामी यता छनानमा आइपुग्यौँ। अनि हामी अब यता एसिया मार्ट जान्छौँ। अनि त्यसपछि एउटा दुईवटा तरकारी लिएर हामी चाहिँ घरतिर लाग्छौँ है त गाइज। म त गर्मीले यसरी कपाल पनि बाँधियो होइन त बुढो। ल अब आजको लागि भिडियो यति नै हो है। त्यो पछाडि कस्तो राम्रो देखेको छ, सनसेट भइसक्यो नि त, अनि कति राम्रो देखिरहेछ है। ल तपाईँहरूले भने नि नभने नि म आफूले आफैलाई भनेको, म राम्रो भने होइन कि पछाडिको चाहिँ कस्तो राम्रो देखेको छ भन्दै हाम्रो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।
सेयर गर्नु भने पनि गर्ने होइन भनेर।
अनि सेयर गर्नु भने पनि गर्ने होइन के भिडियो सेयर? अँ त नि, मेरो भ्यू चाहिँ आउँदैन है गाइज आजभोलि, अलिकति सपोर्ट पुगेन जस्तो छ है। ल यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ, बाई बाई। अनि यहीँ हो एसिया मार्ट, यहाँ माथि माइती घर छ, यहाँनिर नेपालीहरू जम्मा हुने ठाउँ। ल यति भन्दै भिडियो चाहिँ यहीँ सकिन्छ, बाई बाई।